केक काट्नुहुन्छ त्यसपछि।
ल यहाँ समाउने।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sabita Nemang,
फुक्नु न भाउजू। ल अब काटो काटो।
काट्नु अब के गर्नु?
happy birthday to you.
ल अब काटेर बुवा दाइलाई खुवाइदिनु यसो।
Okay, खुवाउनुहोस् न।
नानीलाई पहिला खुवाउनु न, नानीलाई पहिला खुवाउनु न, नानीले नानीहरूको लागि आएको।
नानीलाई पहिला, ल नानीलाई पहिले है, नानीहरूको लागि।
ह्याप्पी बर्थडे। खै त भन्नुभएको, खै रमाइलो छेडो नि त यो त।
ल ह्याप्पी बर्थडे सबैले, ह्याप्पी बर्थडे। ल ल दाइलाई नि खुवाइदिनु।
Happy birthday to you.
ल खुवाउनु तपाईँले। हामी चाहिँ सबभन्दा 48 जनामा सबभन्दा कान्छो हो है। नानीलाई केक सँगै काटेर उहाँलाई खुवाएर हाम्रो बर्थडे चाहिँ आज सेलिब्रेट।
ल हो, केही छैन तिलबहादुरजी?
मेरो बाबा
न्यापकिन केही छैन? न्यापकिन छैन केही?
त्यो नेप्किन ल्याइदिनु।
सबिता नेमाङजीको बर्थडे सेलिब्रेसन हुँदैछ, त्यतै गर्नु न।
यो हो नि त।
म पनि परेँ, खुसी लाग्यो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
उहाँले केक काट्नुहुन्छ त्यसपछि।
ल यहाँ समाउने।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sabita Nemang,
फुक्नु न भाउजू। ल अब काटो काटो।
काट्नु अब के गर्नु?
happy birthday to you.
ल अब काटेर बुवा दाइलाई खुवाइदिनु यसो।
Okay, खुवाउनुहोस् न।
नानीलाई पहिला खुवाउनु न, नानीलाई पहिला खुवाउनु न, नानीले नानीहरूको लागि आएको।
नानीलाई पहिला, ल नानीलाई पहिले है, नानीहरूको लागि।
ह्याप्पी बर्थडे। खै त भन्नुभएको, खै रमाइलो छेडो नि त यो त।
ल ह्याप्पी बर्थडे सबैले, ह्याप्पी बर्थडे। ल ल दाइलाई नि खुवाइदिनु।
Happy birthday to you.
ल खुवाउनु तपाईँले। हामी चाहिँ सबभन्दा 48 जनामा सबभन्दा कान्छो हो है।
ल ल हो, केही छैन?
नानीलाई केक सँगै काटेर उहाँलाई खुवाएर हाम्रो बर्थडे चाहिँ आज सेलिब्रेसन।
कागज
त्यो धागो फाल्दियो।
धागो फाल्नु, कागज।
दिनुभयो।
अब सबिता नेमाङजीले आफ्नो श्रीमानलाई खुवाउनुहुन्छ है त।
श्रीमानले होइन, हाम्रो हङकङ अध्यक्ष बाजे कहाँ हुनुहुन्छ?
झऱ्यो,
बाजे ए कता झऱ्यो?
को हुनुहुन्छ? त्यसलाई साइडमा राखिदिनुहोस् न भाइ।
नेपकिन कहाँ छ? नेपकिन ल्याउनु न। बाजेले ल्याउ मलाई। बाजे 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 है, मेरो बाजे, अब मेरो बाजे।
छैन।
तिलबहादुरजी, न्यापकिन केही छैन? न्यापकिन छैन केही?
त्यो नेपकिन ल्याइदिनु।
सबिता नेमाङजीको बर्थडे सेलिब्रेसन हुँदैछ।
ए उयो नेपकिन
सबैले सेलिब्रेटी गर्नु है।
रोक्नु नै होइन, ताली त बजाइरहनुहोस्, हात खाली नराख्नुहोस्।
सेलिब्रेटी सबैले गरिदिनु।
एकदम बजाउनुहोस् है, बजाउनुहोस् है, हात खाली नराखिदिनु होला। मैले देखिरहेको छु हाम्रो सम्पूर्ण महानुभावहरू, कृपया ताली बजाइदिनु होला।
होइन, एकछिन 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 हजुर होइन, यता एकछिन दाजुले खुवाउनु दाजु
हजुर पनि
Thank you, thank you. यो चाहिँ के हो?
ए अब यो त काटिसक्यो
यहाँले नै गर्नु न, कसले?
रहेछ नि, निकाल्नु न, खोल्नु न।
म त आउँदैन।
सुरु गर्नु।
यसमा लाग्छ लाग्न चाहिँ गर्ने कि नगर्ने? हजुरको इच्छा।
यहाँ लाग्छ,
अघि नै नकाटिकन गरेको भए बेटर हुन्थ्यो सायद।
यहाँ लाग्छ नि।
हुन्छ होला, केही नि
उयो त क्यामेरातिर हालिदिए पनि फरक पर्दैन, हालिदिनुहोस्।
उतै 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 हेरिदिनुहोस्।
एकदमै सेलिब्रेसन हुँदैछ है, रमाइलो हुँदैछ। कृपया सम्पूर्णले ताली बजाइदिनु होला, सम्पूर्णले है ताली नरोक्नुहोस् है, तालीलाई स्टप नगरिदिनुहोस् please. Happy birthday to you. Wow, निकै रमाइलो छ। खै त कोही सेलिब्रेसै गर्नुहुन्न, सेलिब्रेटै गर्नुहुन्न।
तल तल
यो हो नि त।
म पनि परेँ, खुसी लाग्यो। हातले टप्पै पार्दै फेसतिर नि दलिदिनुहोस् न सर, अलिअलि
होइन, फेरि यो भाँच्छ होला नि यो मुन्द्री।
फेसतिर दलिदिनुहोस् त गजेन्द्र सर, दलिदिनुहोस् त उता सबै दलिदिनुहोस्। खै त
ए ल,
ल हेर्नुहोस् त, ओ ह्याप्पी बर्थडे टु you. ल टाउकोमा पनि खै त नेहाजीले खुवाइदिनु भएको, नेहाजी छोरी,
पर एकजना गेट खोल्नु,
छोरीले पो खुवाइदिने त।
आउँदैन है, गाडी उहीँ राख्नु भन्नु है।
सबै फेसतिर पनि लगाइदिनुहोस्, रमाइलो।
पर गेट खोल्नु न।
हात मिलाऊ हेभेन।
दिनको धेरै धेरै शुभकामना है। फेरि पनि गजेन्द्र सरलाई पनि खाइदिउँ अलिकति।
हुन्छ सर, हुन्छ, thank you sir.
ल,
खुवाइदिएको भए झन् बेटर थियो।
चोखो छ है।
खुवाउनु पर्यो।
के भन्नु,
खोइ त आज गिफ्ट के लिएर आउनु भएको छ?
अहिले त रहस्य छ, रहस्य छ।
यस्तो झनै त फ्ल्यास गर्ने कुरा हो नि त, गिफ्ट त झन्।
फ्ल्यास गरेर दिनुपर्छ नि त।
यस्तो अरूले गिफ्ट क्यामेराको अगाडि दिन्छन्, पुण्य गौतमले गोप्य रूपमा गिफ्ट दिन्छ,
के हो त्यस्तो गिफ्ट गोप्य रूपमा दिनु पर्यो? कता झुट बोलेको त होइन भन्ने क्या।
खुलासा गर्न मिल्दैन।
गोप्य रूपमा दिएको गिफ्ट त लिँदिनँ म त।
लानु न कसले
दिनु पर्यो है, दिनु पर्यो, चाहियो गिफ्ट, चाहियो गिफ्ट।
ए स्वर्गकी अप्सरालाई खै त ताली।
गिफ्टको माग हुँदैछ यहाँ। ल यसो गरौँ न सर, यो हुँदैछ होइन, एउटा डान्स राखिदिउँ न भनेको बिचरामा डान्स ढिला भयो।
अब म बोल्छु हो, अब म बोल्छु। हुन्छ हुन्छ, नै आएको डान्स कहाँ गर्ने,
पक्कै पनि सेलिब्रेसन भइरहेको छ, निकै नै रमाइलो क्षण छ यहाँ। अब चाहिँ सेलिब्रेसन पनि हुँदै गर्छ र
कहाँ नाच्नु हो,
एकछिन एकछिन होइन, बच्चाहरूलाई पहिले दिउँ।
नाच्नु कहाँ गर्ने?
दिँदा लाग्नु भएको छ।
एकछिन पर्खिन्न,
ल म्याडम, हाम्रो सचिवज्यू हुनुहुन्छ संस्थाको, उहाँले चाहिँ आजको
Thank you भाइ, thank you.
एकछिन
सर र हामी दुईजनाले
जन्मदिनको
ती पर्खिन्न, म यहाँ
काटौँ न त ल।
Sir sir काट्नु न, काट्नु।
ह्याप्पी बर्थडे। खै त ताली नै आएन है, ताली। सरको मुखबाट आओस् happy birthday.
To you happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday Danfe, Danfe.
क्या डाँफे हेर्नु, डाँफेको birthday हो र।
A happy birthday Sabita from Danfe Sahakari, Talchike, Lalitpur.
तपाईँले के लगाइदिनु पर्ने हो?
निकै नै रमाइलो क्षण छ यहाँ।
डाँफेलाई म पनि खुवाउँछु सर।
हजुर सर,
डाँफे तपाईँ चाहिँ के हो त्यहाँको भन्नु, सदस्य हो?
डाँफे चरीलाई,
ओके, डाँफे सहकारी संस्थाकै सदस्य हुनुहुन्छ उहाँले, सञ्चालक। उहाँले पनि आफ्नो तर्फबाट केही शब्द राख्दै हुनुहुन्छ है त।
डाँफे सहकारी, डाँफे सहकारी। अब सबै सबै
सबिता म्याडम यसो गर्नु, लाइन लगाउँदै यताबाट पठाउँदै
ल खाँदै बोलिदिनुहोस् सर, निकै रमाइलो छ।
अब यो नानीहरूलाई सब बाँडिदिने उनीहरूलाई,
धन्यवाद। म अब अघि मिडियाको रूपमा मैले भूमिका खेलिरहेको थिएँ। विशेष गरी हामी एउटै टिम हो। सबिता म्याम र हाम्रो चिन्जान लामो समयसम्म छ।
नानीहरूलाई अब केक
हाम्रो डाँफे बहुद्देश्य सहकारी संस्थाको सचिवज्यू हुनुहुन्छ, म
म बोल्दै गर्छु, उता बाँड्दै गर्छु।
अँ के
त्यहाँको बोर्ड सदस्य हो र अध्यक्षज्यू आउनु भएको छ। हाम्रो तर्फबाट उहाँलाई जन्मदिनको हाम्रो अध्यक्षले शुभकामना दिइसक्नु भएको छ।
त्यो हेर्नु न, सबैजना त्यो इलिबिली भयो कि एउटा डान्स राखिदिनु पायो भने रमाइलो हुन्छ कि उहाँहरूलाई सबैलाई।
मेरो तर्फबाट पनि अत्यन्तै
यहाँ कहाँ नाच्ने हौ?
नेहाजी यहाँ आउनुहोस् त।
विगत हामी लामो समयदेखि
नेहा, नेहा
म्युजिक कहाँ छ? म्युजिक, म्युजिक
एउटै ठाउँमा सहकार्य गर्दै अगाडि बढ्ने क्रममा म्यामको
यस्तो के उहाँ डान्स गर्दै गर्नुहुन्छ क्या, अनि दिँदा पनि फरक पर्दैन।
जुन यात्रालाई एकदमै सराहनीय, एकदमै तपाईँको योग्य, एकदमै हामीले कदर गर्न योग्य भएको रहेको थियो।
हेर्नु न, यहाँ आउनुहोस् त नेहाजी।
त्यसका लागि आज जन्मदिनमा म्यामलाई हाम्रो डाँफेको टिम र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई उत्तरोत्तर प्रगतिको र उहाँको स्वास्थ्य तथा उहाँको जुन यात्राहरू अगाडि बढिराख्नु भएको छ त्यो सबै सफल रहोस् भन्दै हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छु।
साथी खोइ, साथी बोलाउनु न।
हस्त, धन्यवाद।
2055 सालमा म काठमाडौँबाट पाँच थरको फिदिममा पुगेँ। फिदिममा कलेज पढ्दै हुनुहुन्थ्यो सविताजी।
मेरो हो नि।
त्यहाँबाट भगाएर बिहे गरेको। त्यतिखेर भगाएर बिहे गरेको सविता चाहिँ आज सविता जस्तो लागिरहेको छैन, सायद अर्कै पो हो कि भनेर लागिरहेछ।
ल ल
किन भन्दा बिहे गरेको 24 वर्ष पुगिसक्यो। यस्तो लिम्बू संस्कृतिको ढुङ्गी मुन्द्री, यो सुनको बुलाकी के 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 लगाएको मैले कहिल्यै देखेको थिएन आजसम्म।
आजसम्म।
आज हामी आइपुग्यौँ होइन, त्यो गेटमै उहाँहरू आधा घन्टाभन्दा बढी अल्झिनु भयो। म भित्री गएर कहिले आउनुहुन्छ भनेर बसिरह, यही गहना लाउनुको लागि उहाँहरू त्यहाँ चाहिँ नि होमवर्क गर्दै हुनुहुँदो रहेछ भन्ने अहिले थाहा पायो। त्यसकारण त्यतिखेर 55 सालमा मैले बिहे गरेको, भगाएर बिहे गरेको सविता एउटा सामान्य पढे लेखेकी गाउँले ठिटी थिए। तर अहिले आएर उनी समाजसेवीको रूपमा, व्यवसायीको रूपमा, एउटा उच्च स्तरको गृहिणीको रूपमा काम गरेर आफ्नो शैक्षिक योग्यतालाई पनि बिएसम्म पढेर अहिले संसारले चिनेको व्यक्तित्व हुनुभएको छ। र सविताजीलाई जिन्दगीमा पाएर म धेरै के अरे गौरव महसुस गर्दछु। Thank you. अहिले यदि मैले जिन्दगीमा मनोक्रान्तिमा होस् या भाइरल भएर यदि कुनै उचाइ मैले चुमेको छु भने त्यसको 80% भन्दा बढी क्रेडिट अथवा जस सविताजीलाई जान्छ। सविताजीलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। ठिक छ?
ल हेर्नुहोस् है त सबैजनाले ताली ताली।
र आजको जुन संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा तिलबहादुरजीकोमा जुन कार्यक्रम गरिँदैछ, यहाँ गर्ने मानसिकता र सोच चाहिँ सविताजीको समाजप्रतिको दायित्व र यहाँ रहेका नानी बाबुहरूको माया र सम्मानको लागि उहाँले यहाँ गरौँ भन्नुभएको हो र उहाँको के अरे प्रस्तावलाई मैले बिना शर्त समर्थन गरेको हो। आज म धेरै खुसी छु यस अर्थमा कि बर्थडे सविताजीको मात्रै भएर होइन कि यहाँ यो बर्थडे कार्यक्रममा नेम्बाङ दाजुभाइहरूले आफ्नो व्यस्तताका बावजुद हामीलाई हौसला र प्रोत्साहन गर्नु अनि आशीर्वाद दिनु आउनुभएको छ। त्यसकारण नेम्बाङ दाजुभाइहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु र म तपाईँहरूको साथमा सधैँ छु भन्ने पनि प्रतिबद्धता जाहेर गर्दछु। यसरी नै तपाईँहरूको छोरी चेलीलाई माया, आशीर्वाद र प्रोत्साहन दिनको लागि आउनुभएका तुम्बापो ससुराली राजाज्यूहरूलाई पनि आइदिनु भएकोमा, आशीर्वाद दिनुभएकोमा हार्दिक धन्यवादसहित बधाई ज्ञापन गर्न चाहन्छु। यसमा पनि अझै महत्त्वपूर्ण भाइरल भएदेखि नै कानमा कान मिलेर मलाई साथ दिइरहनुभएका तमाम युट्युबर मित्रहरूलाई पनि म स्वागत तथा यहाँहरूको उपस्थितिप्रति हार्दिक अभिनन्दन व्यक्त गर्दछु र यहाँहरूको जर्नलिजम यात्राको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भाइरल हुने बित्तिकै मैले दिएको इन्टरभ्यूहरूमा मैले भनिरहेको थिएँ कि म मिडिया मैत्री हुँ र म आफै पनि पत्रकार हो। त्यसकारण पत्रकारहरूको कथा व्यथा दुःख सुख म राम्ररी बुझेको छु र बुझेको पनि छु। हप्ता दिन अगाडि के अरे सिलिचुङका मित्र हाम्रो इन्द्र जिजी विसाले भन्दै हुनुहुन्थ्यो, त्यो मलाई झलझली याद आइरहेछ। उहाँले भन्नुभएको थियो कि बाख्राले टोकेको अथवा बाख्राले खाएको घाँस र युट्युबबाट निस्किएको मान्छे अथवा कुनै पनि हामी जस्तो सेलिब्रेटीको हैसियत चाहिँ एउटै हुन्छ अरे। भनेको मतलब त्यो कहिल्यै फल्दैन फुल्दैन। त्यो अब बाख्राले टोकेको झारको हालत के हुन्छ, त्यो त्यहीँ नै सुकेर जान्छ। त्यो सुनेको थिएँ, त्यो दिन म बेसरी हाँसेको थिएँ र म अहिले युट्युबर मित्रहरूको अगाडि बोल्दैछु। म एकातिर जोसमा छु भने अर्कोतिर होसमा पनि छु।
त्यसको अपवाद तपाईँ हुनुहुन्छ।
म युट्युबरहरूकै धरातलबाट जन्मिएर म एउटा निर्णायक र एउटा गर्व गर्न लायक पात्र बन्न चाहन्छु। युट्युबरहरूले पनि जन्माउँदो रहेछ नि त मान्छे, किन भन्दाखेरि 3 महिना भइसक्यो भाइरल भएको, राष्ट्रिय स्तरको टेलिभिजनहरू मैले अहिलेसम्म कतै पनि गएको छुइनँ या बोलाएको छैन। अहिले मलाई अमेरिकाबाट, चाइनाबाट, जापानबाट, होइन त्यसै गरी सिङ्गापुरबाट, बेलायतबाट, संसारको कुना कुना देशहरूबाट चाहिँ प्रशंसाको, शुभेच्छाको, धन्यवाद र आशीर्वादको कुराहरू कमेन्टमा, फोनहरूमा, म्यासेजहरूमा आइरहेको छ। त्यसको सम्पूर्ण श्रेय युट्युबर मित्रहरूलाई जान्छ। तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूको साथमा छु र म जहिले तहिले सब तपाईँहरूको साथमा हुनेछु। अहिले मात्र होइन, म यस्तो मान्छे हुँ कि खोला तार्यो तुङ्ना फाल्यो होइन, किनभने म आध्यात्मिक छु, अवसरवादी छुइनँ। त्यसकारण मैले सक्ने काम सबै सहयोग गर्छु, माया गर्छु। यहाँहरूको उपस्थितिले सविता र मलाई आज ठुलो हौसला र प्रेरणा मिलेको छ र मेरो जिन्दगीमा यतिका धेरै मिडियाबाट सविताजीको बर्थडे चाहिँ वर्ल्ड वाइड जाँदैछ, त्यो रेकर्ड आज हजुरहरूकै कारण ब्रेक हुँदैछ। र तपाईँहरूकै कारण, युट्युबर मित्रहरूकै कारण, तपाईँहरूको साथ, सहयोग, सद्भाव र परिश्रम, मेहनतकै कारण नै सहयोग जुटेको हो। अपाङ्ग सेवा केन्द्र तारकेश्वरलाई $1000 अमेरिकाबाट नरेन्द्र के सेन्ताङ सरले, र यो अहिले जहाँ उभिरहेका छौँ यहाँ पनि 50 जना बालबालिकाहरूलाई अस्ति हामीले खाना खुवायौँ, त्यसको सम्पूर्ण श्रेय पनि युट्युबर मित्रहरूको नै तपाईँहरूले नै जान्छ। र लगत्तै अबको 2 दिनभित्रमा म फेरि महालक्ष्मी थानमा कोरोनाबाट प्रभावित के अरे अपाङ्ग सडकका वृद्ध वृद्धाहरूलाई हामी खाना खुवाउँदैछौँ। उहाँहरूकै भाषामा भन्यो भने मासु भात खुवाउँदैछौँ। त्यसको लागि पनि टेक्सास अमेरिकाबाट नरेन्द्र सेन्ताङ सरले पैसा पठाउनु भएको छ, त्यसको श्रेय पनि युट्युबर मित्रहरूलाई नै जान्छ। तपाईँहरू नहुँदो हो त हाम्रो आवाज संसारको कुना कुनामा कसरी पुग्छ र मेरो फेसबुक नेटवर्क कति नै छ र कतिले नै चिन्छ र मैले बोलेर। त्यसकारण यहाँहरूको योगदानको, यहाँहरूको परिश्रमको म सधैँ नमन गर्दछु। र बिहान उठ्ने बित्तिकै म जब ध्यानमा बस्छु, योगी मान्छे, प्रणाम गर्छु गुरुलाई, ईश्वरलाई, त्यतिखेर म युट्युबर मित्रहरूलाई एकपटक अभिनन्दन गर्छु, यसो गर्छु। तपाईँहरू महान हुनुहुन्छ, तपाईँलाई सलाम गर्दछु। तपाईँहरूको योगदान म कहिले बिर्सिने छैन। म नेपालमै छु र नेपालमै रहन्छु। म बेलायत लगायत देशहरूमा गएँ भने पनि एकछिन जाने हो, आखिर यहीँ आउने हो। त्यसकारण हामी मिलेर राष्ट्र बनाउनुपर्छ, नयाँ ढङ्गले नयाँ सिराबाट देशलाई जगाउनु पर्ने चुनौती छ। र आज धेरै छु, यहाँहरूलाई फेरि लाखौँ लाख धन्यवाद व्यक्त गर्न चाहन्छु। नेम्बाङ दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। यो संस्थाका अध्यक्ष तिलबहादुर कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु र अप्सरा दाहालजी तपाईँले कार्यक्रम राम्रो सञ्चालन गरिदिनु हो, यहाँलाई धन्यवाद छ। पुण्य सर र हाम्रो नरनाथ भाइलाई धन्यवाद छ। धने तामाङ सरलाई दाईलाई त हाम्रो माया र सहयोग छ नै, पैसाहरू जुटिरहेको छ, यहाँ अहिले पनि पैसा दिने आउनुभएको थियो। र मेरा शारदा इन्द्र सम्बाङबे दिदीहरू, दिलकुमारी दिदी पनि आउनु भएको छ, लगायत सालीहरू पनि आउनु भएको छ, गुन्जा बाबुजीहरू तपाईँलाई पनि धन्यवाद छ, आशीर्वाद छ। साली भेनाको लभ चाहिँ नपरोस् है फेरि।
नरनाथजीसँग र पुण्यजीसँग आज नाच्ने हो सालीहरू।
नरनाथ गौतम तपाईँ कता हुनुहुन्छ? नरनाथ गौतम भाइ तपाईँ त्यसले गर्दाखेरि र यहाँ हामीले हजुरहरूको सद्भाव र आत्मीयता र सम्मानको लागि हामीले क्याटरिङले ल्याएर चाहिँ भोजनहरू विभिन्न किसिमका परिकारहरू बनाएका छौँ। यो पनि तपाईँहरूले हार्दिकतापूर्वक ग्रहण गरेर गइदिनु अनुरोध छ। यो मेरो साली हो, सबभन्दा राम्री छ, तर के गर्ने अब लोभले मात्रै भएन, रमाइलो गरेको है हजुर फेरि। र यति भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु र मेरो मन्तव्य यहीँ शेष भएको पनि जानकारी गराउँदछु। अरू कुरा भरे रहर पर छ भने गरौँला। अहिलेलाई सविताजीलाई thank you.
हाम्रो कार्यक्रम सञ्चालिका अप्सरा दाहालजीलाई धेरै धेरै धन्यवाद।
अझै खानु छैन,
र यो अवस्था यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण सरले,
धन्यवाद, thank you.
अलि माथि लगेर भन्नुहोस् न।
गजेन्द्र सरले भन्नुभयो जस्तै हजुरहरू युट्युबर मिडियाकर्मीहरू हो, यहाँसम्म पुर्याइदिनु हुने, संसारसम्म पुर्याइदिनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नहुँदो हो त हामीले कसले चिन्छ र यहाँसम्म जुन तिल कार्की 48 जना अनाथ अपाङ्ग बच्चाहरू हुन्छ उहाँहरूलाई पनि हामी कहाँबाट देख्न पाउँदैन थियो होला। त्यसैले गर्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज मेरो जन्मदिनको कार्यक्रम उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ 48 जना बच्चाहरू भूकम्प पीडित, अनाथ, अपाङ्ग, असहाय विभिन्न बच्चाहरू छन्। यिनीहरूसँग म खुसी भएर यिनीहरूलाई, यो नानी बालबालिकाहरूलाई एकछिन भए पनि खुसी दिन र मनोरञ्जन दिने मेरो
सुन्नुहोस् न, यो पछि नेहाको डान्स राखिदिउँ कि यो चिनो प्रदान गरौँ, किनभने सबैजना बोर भयो क्या डान्स गरेर।
नेहाको ड्यान्स खोइ, नेहा कता छ?
मेन उद्देश्य हो। किनकि उहाँहरू
ऊ अगाडि छ, ऊ
नेहा अब नाच ल, कहाँ छ म्युजिक?
मैले अस्तिको कार्यक्रममा पनि एकचोटि आएको थिएँ, त्यो कार्यक्रममा देखेर यो बच्चाहरूलाई
जाउनु सर, रेडी गरेर आउनुहोस्।
हाँ म्युजिक,
मलाई धेरै धेरैभन्दा धेरै माया लाग्यो।
हाँ लु नाच्ने।
त्यसैले आउँदै थियो, त्यही भएर एक हप्ता अगाडि हामीले यहाँ कार्यक्रम राखेका थियौँ। यो बच्चाहरूको कारणले नै, मायाले नै म आज यो मेरो बर्थडे, विशेष त मेरो बर्थडे भन्दा पनि बच्चाहरूको सम्मान, माया र स्नेह अनि हौसला र खुसी मानोस् भनेर यो बर्थडे कार्यक्रम चाहिँ मैले आयोजना गरेको हो। यो बर्थडे कार्यक्रममा निमन्त्रणा दिएर मेरा माइती दाजुभाइ, बाजेहरू, फुपूहरू आउनु भएको छ र नेम्बाङ दाजु, मेरो दाजुहरू, भाइहरू आउनु भएको छ र दिदी बहिनीहरू आउनुभएको छ र
प्याकअप गरिसकेको छ
कुन
सम्पूर्ण मिडियाहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर
गोल्डनले प्याकअप गरिसकेको छ,
गोल्डनले के
आउनुभएको छ। र यस संस्थाका तिलबहादुर कार्की भाइले आज हामीलाई यस्तो धेरै सम्मान गर्नुभएको छ कि साँच्ची नै हाम्रो विवाह नै गरिदिनु भएको छ, हाम्रो दुबोको मालाले स्वागत
क्यामेरा प्याकअप भइसकेछ भनेको।
कहाँ हुनुहुन्छ
गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर? कहाँ ती हुनुहुन्छ?
उद्देश्य सहकारी संस्थाको अध्यक्ष सर पनि हुनुहुन्छ र सम्पूर्ण आज हाम्रो यो मेरो बर्थडे कार्यक्रममा हामीले निमन्त्रणा दिएर आउनुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यस्तै छ, ठिकै छ।
Thank you.
हाम्रो सम्मान कार्यक्रम जारी रहेको छ। निरन्ती तुम्बापोजी। त्यसै गरी हुनुहुन्छ गजेन्द्र राज नेम्बाङको दाजुभाइको तर्फबाट हुनुहुन्छ भूपेन्द्र नेम्बाङजी। भूपेन्द्र नेम्बाङजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ समाजसेवी, राजनीतिज्ञ एवं भूपू गोर्खा सैनिक पनि हुनुहुन्छ भूपेन्द्र नेम्बाङजी।
दाजु दाजु स्वागत छ दाजु।
स्वागत छ यहाँलाई।
हजुर दाजु,
त्यसै गरी हुनुहुन्छ प्रणय प्रधान, जो चाहिँ प्रिन्सिपल हुनुहुन्छ। प्रणय प्रधानजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँको स्कुलमा नेहाले पढेको भन्नु।
जो प्रणय प्रधान सर प्रिन्सिपल हुनुहुन्छ र उहाँकै स्कुलमा चाहिँ गजेन्द्र नेम्बाङको सुपुत्री नेहा नेम्बाङजीले चाहिँ अध्ययन गर्नुभएको थियो। र त्यसै गरी हुनुहुन्छ देवकुमार तुम्बापो, तुम्बापो समाज हङकङका अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ देवकुमार तुम्बापो, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवकुमार तुम्बापोजी। त्यसै गरी हुनुहुन्छ यासेली योङहा, वरिष्ठ कलाकार यासेली योङहा, कहाँ हुनुहुन्छ? यासिङली योङ्गा, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन त्यो अगाडि नै गरेको कि पछाडि ठेकिन्छ कि।
हो, यसो भने उता गरौँ, यसो भने उता गरौँ, हो पो उता,
यहाँ आसन ग्रहणको कार्यक्रम
यहाँ
अगाडि नै बस्दा बेटर हुन्छ नि सर, अगाडि।
त्यही त अगाडि नै राख।
त्यसै गरी हुनुहुन्छ देवेन्द्र नेम्बाङजी।
आउनु,
नेम्बाङ दाजु, नेम्बाङ दाजु
देवेन्द्र नेम्बाङ पनि नेम्बाङको दाजुभाइ नै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देवेन्द्रलाई
देवेन्द्र नेम्बाङजी,
उता पल्लो छेउमा
खै त देवेन्द्र नेम्बाङजी।
यता यता आउनुहोस्।
देवेन्द्र सर आउँदै हुनुहुन्छ।
त्यसै गरी हुनुहुन्छ सम्पूर्णलाई एकदमै चिर परिचित पनि हुनुहुन्छ उहाँ चाहिँ पुण्य गौतमजी।
धने तामाङ बोलाउनु भयो, धने तामाङलाई बोलाउनु,
पुण्य गौतमजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पछिल्लो समय निकै नै चर्चा बटुल्न सफल र विभिन्न किसिमका चराचुरुङ्गी जनावरहरूको आवाज निकाल्न सफल हुनुभएकी सन्तोषी सुब्बाका धर्मपिता पनि हुनुहुन्छ धने तामाङ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धने तामाङ।
धनबहादुर तामाङ, धने तामाङ यहाँ आउनु भएको छ।
त्यसै गरी हुनुहुन्छ सम्पूर्णमा चाहिँ वैशाखी डन भनेर चिनिनुहुने नरनाथ गौतमजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, बैशाखी डन
नरनाथ गौतम वैशाखी डन है त, उहाँ चाहिँ
खै बैशाखी डन कहाँ जानुभयो?
बैशाखीको बैशाखी।
सम्पूर्णले उहाँलाई चाहिँ वैशाखी डन भनेर चिन्न रुचाउनुहुन्छ है त।
यता यता यता।
उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल
बैशाखी डन आयो। अब
ओके, त्यसै गरी विशेष गरी यहाँ आज विभिन्न मिडियाहरूबाट पाल्नुभएका मिडियाकर्मी साथीहरूलाई, मिडियाकर्मी सर म्याडमहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खै तिलबहादुरजीको नाम।
तिलबहादुरजीलाई, तिलबहादुरजी कता हुनु?
र विशेष गरी आज हाम्रो यो कार्यक्रम हुन गइरहेको यो जुन ठाउँ छ, यो भनेको चाहिँ संयुक्त अपाङ्ग एकता सेवा केन्द्र, जहाँ चाहिँ आज हाम्रो सविता नेम्बाङजीको बर्थडे स्पेसल जन्मदिनको उत्सव मनाउन गइरहेका छौँ र यो ठाउँसम्म हामीलाई ल्याइपुर्याउनको लागि विशेष सहयोग गर्नुहुने र यसै संस्थाका अध्यक्ष भनौँ अथवा यहाँका ओनर हुनुहुन्छ तिलबहादुर कार्कीजी। तिलबहादुर कार्कीजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र विशेष गरी उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने आज हामी उहाँकै यो ठाउँसम्म आएर चाहिँ यो जन्म उत्सव मनाउन गइरहेका छौँ। ढिला नगरिकन हामी चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ मैले।
उता बस, तिमी हो नि त बस्नु
आजको हाम्रो कार्यक्रम भनेकै जन्म उत्सव, सविता नेम्बाङजीको चाहिँ आज जन्मदिन पर्न गएको छ र हामी ढिला नगरी सबैभन्दा पहिला चाहिँ उहाँको जन्म उत्सव मनाउन गइरहेका छौँ। सबैभन्दा पहिला हामी चाहिँ केक काट्ने कार्यक्रम,
होइन, केक काट्नुभन्दा अगाडि पहिले उहाँहरूलाई खादा, पहिले खादाले गर्नुपर्छ। खादा
ल
फर्स्ट अफ अल खाता उडाउँ हो।
अब पहिला खादा ओढाउने अनि केक काट्ने भन्ने कुरा छ।
उहाँहरू सबैलाई पाहुनाहरूलाई खादा उ गराउने हो, त्यसपछि मात्रै अनि केक काट्ने है।
ओके सर अगाडि आउनुहोस् पहिला,
होइन, पहिला खादा ओढाउ।
होइन? खाता त
हजुर खाता उडाउनुहोस्, म
के गरौँ?
म
उपस्थित सम्पूर्ण हाम्रो अतिथिगणहरूमा गजेन्द्र
पाहुनाहरूलाई गर्नु है
ह्याप्पी बर्थडे भनौँ।
नेम्बाङजीले चाहिँ खाता उडाएर सम्पूर्णलाई स्वागत गर्नुहुनेछ।
है।
ल ल ल, मलाई पनि ओढाइएको छ।
गजेन्द्र नेम्बाङजीले सृष्टि तामाङलाई गरिसक्नु भएको छ।
यता ल्याउनु।
त्यो लेख्नु खादाले।
अतिथि हाम्रा भूपेन्द्र नेम्बाङ दाजुभाइ, मेरो सिनियर दाजु हुनुहुन्छ,
हाम्रो भूपेन्द्र नेम्बाङजीलाई पनि स्वागत गर्दै हुनुहुन्छ उहाँले।
सृष्टि गर्नु, खोल्नु खोल्नु खोल्नु,
त्यसै गरी उपस्थित सम्पूर्ण अतिथिगणहरूमा स्वागत कार्यक्रम जारी रहेको छ। खाता उडाएर स्वागत गर्दै हुनुहुन्छ उहाँहरूले। सबैजनाले ताली बजाएर साथ दिनुहोला कृपया, सबैजना है, जति पनि उपस्थित हुनुहुन्छ ताली बजाएर साथ दिनुहोला।
ए नानी हो, अलिकति अघि खाएको हरायो क्या हो, ताली खै।
धने तामाङजी कता हुनुहुन्छ? यता आउनुहुन्छ है। निकै नै रमाइलो माहौल छ यहाँ, किनभने पक्कै पनि एउटा जन्मदिनको माहौल भनेकै यही नै हो। सम्पूर्णले रमाइलो गर्दै हुनुहुन्छ र अतिथिहरूलाई खाता उडाएर सम्मान गर्ने कार्यक्रम जारी रहेको छ। सम्पूर्णलाई
थुप्रो छ खाता।
भइसक्यो।
ल दाइ आउनु त।
ओके, र विशेष गरी त आज गजेन्द्र नेम्बाङजीलाई पनि त उडाउनु पर्यो तिलबहादुर कार्कीजीको
अनि यहाँ यी
ए गजेन्द्र
तर्फबाट चाहिँ गजेन्द्र
होइन, यता आउनु, यता।
नेम्बाङजीलाई यहाँ विशेष गरी खादा
नेम्बाङजीलाई
होइन खादा पनि अब यहाँ माला पनि, यहाँ दुबोको माला पनि छ, अनि मात्रै त्यसपछि केक काट्ने हो।
गजेन्द्रजीलाई। ए आज त फेरि भव्य छ क्यारे
लाउनुहोस्।
ल ल ल, यो संस्थाको
यहाँ, धेरै राम्रो।
तिलबहादुर कार्कीजीको तर्फबाट हुँदैछ गजेन्द्र नेम्बाङजीलाई खाता उडाउँदै हुनुहुन्छ उहाँले।
खाता है, सबैले ताली, यो संस्थाको नाम गरेर। र त्यसै
त्यसै गरी दुबोको माला लिएर आउनु भएको छ तिलबहादुर कार्कीजीले।
दुबोको माला आज जन्मदिन अवसर पारेर हाम्रो भाउजू
जन्मदिन हो कि विवाह दिन हो यो?
जन्मदिन
विवाह दिन पनि हो, जन्मदिन हो। यो बाँधिने त के बहिनी
तपाईँहरूको एनिभर्सरी त होइन नि आज।
होइन दाइ, यता यता कहाँ उता कुदेको हो? आज
तिलबहादुर कार्कीजीले
तिलबहादुरजीले
बेहुला बेहुली पनि हुन् क्या है।
ओहो हो,
ल यो बाँधिदिनुहोस् दाइ।
उता पछाडिबाट
ल उता उता
सविता नेम्बाङजी फुलको माला लगाएर
दाजुभाइले बोलाउनुहोस् त, म खाता लाउँछु। नाम लिनुहोस् त,
ल ल
नाम लिनु।
म भन्छु तपाईँलाई।
ओके,
मोहन नेम्बाङ भनिहाल्नुहोस् न, मोहन नेम्बाङ,
मोहन नेम्बाङजी, नेम्बाङ दाजुभाइको तर्फबाट मोहन नेम्बाङजी अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मनोज नेम्बाङ, thank you madam. Manoj Nembang,
Mohan Nembang,
Upen Nembang, सबैले बोलाउनु। उपेन नेम्बाङ भाइ आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
उपेन नेम्बाङ, त्यसै गरी अगाडि आइदिनु हुन अनुरोध गर्दछु है।
ल एकपछि
उपेन नेम्बाङ, मोहन
आउनुहोस्,
स्वागत कार्यक्रम
नेम्बाङजी,
आउनुहोस्, आउनुहोस्, अरू
चलिरहेको छ। यो माइकको किन आवाज अलि ठुलो भएर
हेलो,
सन्जो
आउनुहोस्, यता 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 भाइ, यता यता।
यति नै होला सायद।
हो? अब यो मुख
अगाडि आइदिनु हुन अनुरोध गर्दछु उहाँलाई।
यहाँलाई हार्दिक स्वागत।
स्वागत कार्यक्रम हुँदैछ यहाँ।
अरू दाजुभाइ को को हुनुहुन्छ? दाजुभाइ को को हुनुहुन्छ भन्नु त? हजुर, को को हुनुहुन्छ
त्यसै गरी नेम्बाङ दाजुभाइको तर्फबाट को को हुनुहुन्छ सम्पूर्णलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
दाजुभाइ? को को हुनुहुन्छ भन्नु न?
नेम्बाङ दाजुभाइहरू सम्पूर्ण अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अरू को को हुनुहुन्छ? प्रमोद आउनु, आउनु भनेको।
ल
को को हुनुहुन्छ अरू?
नेम्बाङ दाजुभाइहरू अगाडि आइदिनु न प्लिज,
नेम्बाङ दाजु,
नेम्बाङ सुब्बाहरू सबै अगाडि आउनु होला।
आइदिनुहोस् प्लिज। नाम
ल ल
हाम्रो बहिनीलाई पनि ल
धन्यवाद।
अनि तिलबहादुरजीलाई खोइ तपाईँलाई चाहिँ म ओढाइदिन्छु।
तिलबहादुरजीको लागि नि है गजेन्द्र सर, तिलबहादुरजीलाई पनि।
ल तिलबहादुर सर र हामी ओढाउँछौँ एकदम कसम से ल
ए ल ए ल ल ल ल ल ल।
अनि माइती पक्ष सबै भइसक्यो कि नै?
माइती पक्षको
सविता नेम्बाङजीको माइती
यहाँ भान्से भएको हुनु हुँदैन तिलबहादुर।
को को हुनुहुन्छ भाइ तल?
पक्षबाट को को हुनुहुन्छ सम्पूर्णलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ खाता तपाईँसँग कति छ? यहाँ छ है
सविता नेम्बाङजीको माइती पक्ष, धन्यवाद।
माथि माथि।
हाम्रो सञ्चालक
ल ल ल यहाँ खाना।
दिदी पनि हुनुहुन्छ, दिदी र भेन
ल अरूहरूलाई पनि बोलाउनु त।
नाम भन्नुहोस् त, नाम।
दिलकुमारी तुम्बापु
दिलकुमारी तुम्बापु
र मुगेन्द्र समाङ्बे,
दिलकुमारी तुम्बापोजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। दिलकुमारी
यताबाट आउनु, अनि इन्द्र सम्बाङ
इन्द्र समाङ्बे, इन्द्र समाङ्बे, इन्द्र समाङ्बे दाइ आइदिनुहोस् अगाडि प्लिज।
हजुरले भनिदिनुहोस् त। इन्द्रजी अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
के अरे कतिजना
देखिरहनु भएको छ यो
किन यसले धोका दिइरहेछ?
नेहालाई चाहिँ तपाईँले, मेरो छोरा नेहालाई तपाईँले लगाइदिनु,
एकछिनपछि। होइन ठिक छ ठिक छ, उता सुनिरहेको छ।
खै ए ल खै
म बोलाउँछु। नेहालाई पनि बोलाउनु, नेहालाई पनि
भयो, भइसक्यो।
होइन
बोलाउनु।
त्यसै गरी गजेन्द्र नेम्बाङ र सविता नेम्बाङजीको सुपुत्री नेहा नेम्बाङजीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ न
नेहा नेम्बाङजी
यता
अगाडि है, अगाडि आइदिनु होला। नेहा नेम्बाङजी।
ए यता हेर।
यहाँ, यता हो,
जन्मोत्सव होस् त यस्तो, यति भव्य होस्
यता यहाँ।
तिलबहादुर कार्कीजीले नेहा
ल ल
ल मम्मी ड्याडीको तर्फबाट
नेम्बाङजीलाई पनि खाता उडाएर स्वागत गरिसक्नु भएको छ।
ल
त्यसै गरी आमा बाबाको तर्फबाट पनि।
जन्मदिनको राम्रो।
अब यता
त्यसै गरी कोही छुट्नु भयो कि कसैको नाम छ भने सर भनिदिनुहोस् न, एनाउन्स।
उयो ल यहाँ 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 ल
कोही हुनुहुन्छ बाँकी?
मुगेन्द्र सम्माङबे।
मुगेन्द्र, मुगेन्द्रजी अगाडि आइदिनु हुन अनुरोध
ल ल तपाईँले ओढिदिनु
कसलाई ए
गर्दछु।
यहाँ एकछिन हौ,
ल
दाइ पानी अलिकति ल्याउनु भन्नु न।
तपाईँहरूलाई पहिला
पानी यहाँ छ त, यहाँ मुनिबाट।
ए
यहाँ तपाईँलाई लगाइदिने हौ दिदीलाई,
यो पक्नु, यो मैले
मैले लगाइदिन्छु नि सर, एउटा
सविताजीको दिदी,
ए ओढाइदिनु हो दाइ।
सविताजीको दिदी हुनुहुन्छ उहाँ चाहिँ जेठी दिदी
सविता दिदीको
के गर्ने
दिलकुमारी तुम्बापु।
दिदी हुनुहुन्छ, अगाडि आउनुहोस्।
यो टोपी निकाल्नु।
टोपी फेरि
माइकले अप्ठ्यारो गरेर
हजुर, हजुर पनि स्वागत गरेँ मैले।
ल यहाँ बहिनीले दिएको यो उता दोस्रोलाई उडाइदिएको छ।
चाहिँ जन्मोत्सवहरू मनाउँदैछौँ, खुसियालीहरू चाहिँ साटासाट गर्दैछौँ, तर पनि चाहिँ हामी अलिकति फरक ठाउँमा यो आयोजनाहरू फरक ठाउँमा गर्नुपर्ने भएकोलाई आयोजना भइरहेको हुँदाखेरि चाहिँ केही कुराहरू पनि चाहिँ म राख्न अनुमति चाहन्छु।
त्यो एउटा खाता ल्याउनु त
विशेष गरेर हामी चाहिँ यहाँनिर आज एकदमै धेरै ऐतिहासिक काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ एउटा अनाथालयमा सबैजनाले खुसी बाँड्नको निमित्त चाहिँ आइराख्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ केही कुराहरू
खै अलिक गर न।
अलि माथि लगेर
हामी विशेष गरेर आज राज्यले नै विभेद गरेको ठाउँमा म आफू पनि हामी त्यही ठाउँमा लागिरहेको छौँ, जो राज्यले आदिवासीहरू चाहिँ भिन्न क्षमता भएका अपाङ्गताहरू, महिलाहरू, मधेसीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ विभेदको रूपमा राखिरहेको छ। यो हिसाबले गर्दा यसले एउटा सम्मान गर्नको निमित्त चाहिँ खुसी दिनको निमित्त चाहिँ यो आज खुसियाली उत्सवहरू यहाँनिर मनाइरहेको छ।
तपाईँ कहाँ आइपुग्नु भयो?
यो एकदमै धेरै सम्मान छ। यो आजको हामी अघि नै आयौँ र यो धेरै वस्तुस्थितिहरू पनि बुझ्यौँ।
मूलपानी होइन, यो यता गोकर्णपट्टि भन्नुहोस्।
म यही जन्मोत्सवको अवसरमा म के उद्घोष गर्न चाहन्छु भने चाहिँ
गोकर्ण मन्दिरभन्दा अलिकति अगाडि माइती नेपाल भन्ने छ त्यहाँ।
मेडिकल कलेज हुँदै गोकर्ण आउनु।
यहाँको अपाङ्ग सङ्घलाई चाहिँ जो मनकारी महानुभावहरू हुनुहुन्छ उहाँले अघि भन्दै हुनुहुन्थ्यो राज्यले हामीलाई एउटै पनि सहयोग गरेको छैन, सम्मान गरेको छ, मलाई धेरैजनाले सम्मान गरेको छ तर पनि राज्यले सहयोग गरेको छैन भन्नुहुन्थ्यो। राज्यको पनि चाहिँ उहाँहरू जस्तो भिन्न क्षमतालाई चाहिँ समेटेर लानको लागि चाहिँ ध्यानाकर्षण होस् भनेर म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर मनकारी महानुभावहरू यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, मिडियाबाट हामीले सुनिराख्नु भएको होला। यो सुनिराख्नु भएको मिडियाहरूबाट यहाँलाई यहाँको अपाङ्गताको अभावलाई सहयोग गरेर चाहिँ सहयोग मिसाइदिनको निमित्त म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु। र विशेष गरेर चाहिँ आजको जो जन्म उत्सव मनाइरहनु हुने चाहिँ एउटा सामाजिक अभियान एउटा भाइरलको रूपमा चाहिँ लागिराख्नु भएको छ। उहाँको एउटा चाहिँ सामाजिक अभियन्ता समाजसेवा भनेको चाहिँ त्यो काँध एकदमै धेरै गह्रौँ हुन्छ। त्यो काँधलाई, गह्रौँ काँधलाई चाहिँ एउटा चाहिँ यो पदलाई, यो मर्यादालाई चाहिँ सदाबार उच्च प्रतिष्ठाका साथ राख्नको निमित्त चाहिँ हाम्रो मैतीहरूको तर्फबाट, समग्र तुम्बाबुहरूको वंशको तर्फबाट चाहिँ आशीर्वाद र उहाँलाई आगामी आउने दिनमा सहयोग गर्न सकिने खालको सहयोगहरू गर्नको निमित्त पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो समाजसेवामा धेरै पार्टहरू हुनुहुन्छ। आज मिडियाहरू एकदमै धेरै खुसी लागिरहेछ, देखिराखिएको छ। तर हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ सानो कुरालाई पनि चाहिँ राम्रोसँग सकारात्मक तरिकाले चाहिँ सहयोग गऱ्यौँ भने त्यो पक्कै पनि राम्रो हुन्छ। र अर्को समाजसेवा एक्लैले कहिले पनि सम्भावना हुँदैन। यति बेला यो आजको समापन समारोहमा पनि धेरैजनाको योगदान छ। यो योगदान गर्नुहुने सबैजनाले म सम्मानका साथ स्मरण गराउन चाहन्छु।
हाम्रा नेम्बाङ समाजका भाइ बुहारी, कसैको काकी, कसैको के अरे बुहारी,
यसलाई पनि बोल्नु दिने नेम्बाङ समाज
यसपछि सानो दिन
उहाँको यो शुभ जन्मोत्सवमा आज यसरी हामी जम्मा भएका छौँ उहाँलाई शुभकामना दिनुको निमित्त।
दिने छोटो। त्यसपछि
र यो शुभकामना यस्तो खालको हुँदैछ ताकि हामी कहिले पनि आइनपुगेको ठाउँमा यो शुभकामना,
नाम मात्रै लेख्या हो, पढ्दैन
भनेन त बोल्नु पनि पर्दैन,
जन्मोत्सवको शुभकामना दिने कार्यक्रममा हामी सहभागी भएका छौँ। र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सबै
यहाँ छ क्या विशेष
तिमीले बोल्नु लाउने।
हाम्रा नेम्बाङ समाज बाहेकका सबैलाई हाम्रो नेम्बाङ समाजको तर्फबाट, नेम्बाङ समुदायको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत पनि हामी गर्दछौँ।
उसलाई त परेको।
र यहाँ कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो अपाङ्ग समाज सेवा केन्द्र सञ्चालक अनर जो हुनुहुन्छ उहाँलाई यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा उहाँलाई विशेष हाम्रो समाजको तर्फबाट, हाम्रो नेम्बाङ वंशको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब यसपछि हामीले शुभकामना हामी सबैको तर्फबाट दीर्घायु र सुस्वास्थ्यको लागि हाम्रो भाइ बुहारी सवितालाई हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छौँ। अब हाम्रो लिम्बू भाषामा हो भने, लिम्बू तरिकामा हो भने योरे किहिङ ल तुकमा साङमा गाइल्याङमा बोगिल ल केम्बोगिल ल भनेर पनि हामी भन्ने गर्छौँ। त्यस्तो धेरै कुरो त म जान्दिनँ, हाम्रो एसियालीजी हुनुहुन्छ त्यस्तो धेरै कुरो जान्ने त म त खालि यसो एउटा दुईवटा थपथाप गर्ने मात्रै हो। त्यस कारणले सबै परिवार सुख समृद्ध रहन् र हामीलाई जुन किसिमले यो हाम्रो देश मात्रै नभएर संसारलाई यो कोरोनाको कहरले एकदम समस्यामा पारिरहेको बेला यो जमघटको कार्यक्रम गरी उहाँले चाहिँ गर्नुभएको छ। यो कहर अब कम्तीमा अलिक कम हुँदैछ। यो समस्याबाट अब नेपालीहरू पनि बिस्तार बिस्तार पच्न थालेको छ अथवा यो रोगबाट हामी मुक्त हुने दिशामा गइरहेका छौँ भन्ने यो आजको जन्म सबले चाहिँ तपाईँको हामीलाई भनिरहेको छ। किन भन्दाखेरि यतिका धेरै जमघट भएर हामी यहाँ यसरी जम्मा भएको सायद मेरो लागि चाहिँ यो लकडाउन पछि पहिलो पटक हो। त्यस कारणले उहाँहरूलाई यो अवसर हामी सबैलाई दिनुभएकोमा जन्मोत्सव मनाइरहेका बुहारी र भाइ छोरीहरूलाई र यो जुन संस्थामा हामी जम्मा भएका छौँ यो संस्थालाई हामी आभार व्यक्त गर्दछौँ। र हाम्रो याक्थुङ चुम्लुङको महासचिवजीले अलिकति कुरा उठान गर्नुभयो कि हामी हाम्रो गरिबीको कारणले वा अन्य कारणले हामी जुन अवस्थामा गुज्रिरहेका छौँ, जुन शासकीय स्वरूपबाट हामी शासित छौँ, त्यसबाट पनि मुक्त हामी कसरी हुने भनेर हामी अब सोच्दै अगाडि बढ्नुपर्छ। को ठिक को बेठिक भन्दा पनि के कुरो ठिक के कुरो बेठिक भन्ने कुरो चाहिँ हामीले अगाडि बढाउँदाखेरि अझ यो चाहिँ के अरे हाम्रो जमघट र भेटघाट र यो जन्मोत्सवको चाहिँ के अरे तपाईँको उपलक्ष्यलाई सार्थक हुन्छ भन्ने मलाई लागेको छ।
यो पछि कसको,
अब योभन्दा धेरै भनिरहनु पर्ने कुरोहरू छैन, किन भन्दाखेरि यस्तो भनाइहरू महान भनाइहरू तपाईँहरू सुन्नुहुन्छ र ठुला ठुला नेताहरूको कुरा सुन्नुहुन्छ।
यो पछि कसको? ए म मेरो कतिखेर छ?
त्यस कारणले हामी जतिको कुरा त्यति मिठो नलाग्नु सक्छ। यसै कारणले यति भन्दै पुनः फेरि भाइ बुहारीलाई र परिवारलाई म शुभकामना दिँदै र हाम्रा मिडियाकर्मीहरूलाई जसरी यहाँ लाइन लागेर खिचिराख्नु भएको छ उहाँहरूलाई पनि मैले धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु।
देवेन्द्र नेम्बाङ पनि नेम्बाङ दाजुभाइ।
धन्यवाद। सेवारो, नमस्कार।
विशेष आज यहाँ अपाङ्ग संयुक्त अपाङ्ग केन्द्रमा यसरी अब जुन हाम्रा अब सम्बन्धले मेरो काकीको जन्मोत्सव चाहिँ अब मनाउनलाई यहाँसम्म तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो, यहाँका जुन अब सञ्चालक हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यहाँ ए म त आज यो गजेन्द्र नेम्बाङको जन्मदिनको उपलक्ष्यमा यो मनाउन यता आएको गोकर्ण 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 यहाँ भ्याएर आउँछु ल है
र हाम्रा भाइरल जोडी हाम्रा काका काकीलाई आज यहाँसम्म आएर उहाँहरूको यो काकीको जन्म उत्सव मनाउन र केही शुभकामना दिन आउँदाखेरि धेरै धेरै मलाई पनि खुसी लागिरहेछ।
लाग्छ, 1 घन्टा लाग्छ। होइन भेट्ने हो, यहाँ अहिले म प्रोग्राममै अल्झिछु कि है।
र हाम्रो संयुक्त हाम्रो याक्थुङ नेम्बाङ समाज नेपालको म नेपाल तर्फबाट र हाम्रा दाजुभाइको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना र अझै पनि योभन्दा धेरै राम्रो कामहरूमा लाग्नुहुनेछ भन्ने मलाई पनि आशा छ। र धेरै सङ्घर्ष गर्दै हाम्रा काकीले व्यवसाय हुँदै व्यवसाय गर्दै तपाईँको समाजसेवामा पनि लागिरहनु भएको छ र अझै पनि योभन्दा धेरै तपाईँको समाजसेवामा चाहिँ हात हाल्नुहोला भन्दै र अर्को यहाँ जति पनि अपाङ्गहरू छन्, यति धेरै तपाईँ पत्रकार आउनु भएको छ, यो आवाजहरू तपाईँको जति पनि यहाँ अघि पनि अब मभन्दा अगाडिका वक्ताहरूले बोल्नु भएको छ, उहाँले यो बोलेको यहाँ दुःख के कस्तो छ यो कुरा चाहिँ राज्यसम्मले सुनाइ होस् भन्दै फेरि पनि मेरो यहाँ काकीलाई जन्मदिनको शुभकामना दिँदै आज मेरो यहाँ जस्ट दुई शब्द मैले यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।
धन्यवाद देवेन्द्र नेम्बाङजीलाई। त्यसै गरी हुनुहुन्छ गजेन्द्र नेम्बाङ र सविता नेम्बाङजीको सुपुत्री श्री नेहा नेम्बाङजी, जहाँ पढ्नुहुन्थ्यो त्यहाँका प्रिन्सिपल हुनुहुन्छ प्रणय प्रधानजी। उहाँलाई पनि सविता नेम्बाङजीलाई जन्मदिनको शुभकामनाको छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणय प्रधानजी।
धन्यवाद उद्घोषिकाजीलाई। आजको यस पावन अवसरमा सहभागिता जनाउने मौका प्रदान गरिदिनु भएकोमा सर्वप्रथम नेमाङ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु
छैन छैन
अहिलेको राम्रो गएको छ,
होइन, त्यो आइसक्यो, मात्रै लगाइदियो।
र सविता म्यामलाई जन्मदिनको पावन अवसरमा
गइरहेछ अहिलेको
ऊ अस्तिको नपाएर आज बोल्नुभयो
सुस्वास्थ्य,
त्यो हो
सुस्वास्थ्य र शुभकामना प्रदान गर्न चाहन्छु मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट।
कार्यक्रममा, पाठमा आज बोल्नुभयो। अनि उहाँहरूलाई पर्छ कि नै उनलाई पर्छ कि नै
युट्युब हो।
धन्यवाद।
एसएलमा।
आज एउटा विशेष दिनमा छ। यही दिन हो आजभन्दा धेरै वर्ष अगाडि पाँचथरको चोकमागु भन्ने ठाउँमा जसलाई आज जन्मदिनको शुभकामना दिइरहेको छौँ, ती नानीको जन्म भएको थियो। विशेष त नेपालले एउटा आत्मविश्वासी, एकदम भित्र मनदेखि ठुलो शक्ति भएको एउटा नारी प्राप्त गरेको दिन। बिस्तारै उहाँको बाल्यकालपछि उहाँको व्यावसायिक जिन्दगी हुँदै आज समाजसेवामा पनि उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ नानी, जसलाई
हजुर सर कहाँ हुनुहुन्छ? ल म फ्याँकिदिन्छु अनि दिउँसो भेटौँ है। अहिले एउटा त्यो मैले हिजो भनेको थिएँ नि, त्यो न्याकेड फोटोसहित पोर्नोग्राफिकल भिडियो बनाएर हाल्ने त्यो उजुरी, त्यो मान्छेसँग 2 घन्टापछि 2-3 घन्टापछि भेट हुँदैछ।
जन्मदिनको शुभकामना दिनु पाउनु मात्रै पनि म मेरो तर्फबाट म आफैलाई भाग्यमानी ठानेको छु। र यसै अवसरमा
ल ल ल।
जहिले पनि नयाँ काम र नयाँ सृजनालाई विश्वास गर्ने उहाँका पति गजेन्द्र नेम्बाङजी, उहाँहरू दुवैलाई यति बेला नानीलाई जन्मदिनको शुभकामना दिँदै यहाँहरू दुवैको दाम्पत्य जीवनको पनि म सुखमय कामना गर्दछु। र यो अवसरमा हामी एउटा नयाँ ठाउँमा आएका छौँ र यो नयाँ ठाउँमा जति पनि हाम्रा यहाँ रहनुहुने, मैले यसलाई सम्बोधन नगरौँ, यहाँ रहनुहुने भाइ बहिनीहरू, दाजुभाइहरू, एक किसिम अघि हाम्रो किराँत याक्थुङ चुम्लुङको महासचिवज्यूले भन्नुभयो जस्तै राज्यको आँखाहरूले सम्भवतः नदेखिरहेको ठाउँमा आज नयाँ कामको आफ्नो जन्मदिनको अवसरमा नयाँ काम गर्नुभएको छ, त्यसको लागि पनि बधाई। र यो नयाँ काममा पहिला पहिला हामीले पढ्थ्यौँ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्थ्यो, तर आवाजविहीनहरूको आवाज, जो भुइँ मान्छेहरूको आवाज बनेर जो पत्रकार महोदयहरू आउनुभएको छ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म सम्बद्ध संस्था किराँत याक्थुङ चुम्लुङको तर्फबाट र म एउटा योङहाङ भएको हुनाले नेम्बाङ प्लस हाम्रा तुम्बापोज्यू बहिनी र नेम्बाङजी दुवैलाई म योङहाङ समाजको तर्फबाट पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई तपाईँहरूले आफैले मानेको इष्टदेवले, अहिले त सबै मान्छेको स्वतन्त्रता अनुसार आफ्नो आफ्नो मनमा आफूलाई विश्वास लागेको देवी देवताहरू मानिन्छ, उहाँहरूले मानेको देवी देवताहरूले अब आयुष, आराम, यश त दिएकै होला, तर
कुन टिभी हेर्दो सर्च गरिदिनु त, तपाईँको सेयर गरौँ
होइन आफै गर्नु
यो सुख पनि प्राप्त भएकै होला, तर सुखभन्दा पनि मान्छेको मनमा एउटा सबैभन्दा ठुलो कुरो चाहिन्छ खुसी।
दिया मिडिया पेज दिया
त्यो खुसी दुवैलाई मिलोस्। म यो अवसरमा यहाँलाई शुभकामना दिन चाहन्छु। र अर्को,
पेज
त्यो खुसी सँगसँगै यहाँहरूको सामाजिक सेवामा जुन कदमहरू छ, गजेन्द्र सरको एउटा हामीले त कल्पना गर्न नसकिने उहाँको आँट र हिम्मत छ, उहाँको वाक चातुर्यता छ,
अझै अझै पेज हो, दिया दिया पेज
पेजमा
वाकपटुता पनि छ, त्यस्तै बहिनीमा पनि ठ्याक्कै त्यो सरिसकेको छ।
पेज पेज हाल्नु न दियाको
यहाँहरूको त्यो वाक शक्तिलाई र यहाँको सामाजिक सेवाको त्यो उत्प्रेरित जुन तपाईँहरूको कदमलाई जहिले पनि त्यो अघिल्लो भागमा छलाङ मार्ने यहाँको जोस र जाँगरलाई मैले मानेको तागेरा निवाफो माङले कहिले पनि नघटाओस् र तपाईँहरूले मानेको माङले त्यसलाई जहिले परिपूर्ति गरोस्।
आयो।
यति भनेर मेरो भनाइ सिद्ध्याउँछु। नगरी धन्यवाद।
धन्यवाद यासुले युङयाज्यूलाई। त्यसै गरी तुम्बापो समाज हङकङका अध्यक्ष देवकुमार तुम्बापोजीलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवकुमार तुम्बापो।
अन्त हाम्रा आज ह्याप्पी बर्थडे मनाइरहनुभएका हाम्रा नातिनी, हाम्रो जोइसा शेरबहादुर नेम्बाङजी र उहाँहरूलाई यस जन्मदिनको शुभ अवसरमा
सक्यो अब है, अब अर्को लागौँ। अब सृष्टि
मेरो हङकङ समाज, तुम्बापो समाज हङकङको तर्फबाट हार्दिक धन्यवाद, सरी, जन्मदिनको शुभकामना व्यक्त गर्दछु।
पहिला सृष्टि।
र आउँदा दिनहरूमा यहाँहरूको जीवन सुखमय रहोस्, आउँदा दिनहरू उज्जवल रहोस्, सफल रहोस्, थाकेको ताकेको सबै पुगोस्। यहाँ।
र हाम्रो भाइरल जोडी आज 3 महिना पनि क्रस भइसकेको छ, एकदम खुसी लागिरहेछ। र साथसाथै आज सविता म्याम पनि हाम्रो सँगसँगै हुनुहुन्छ र विशेष गरी सविता म्यामलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। सधैँभरि यसरी नै प्रगति उन्नति हुँदै जाउन् र हामी सँगसँगै यसरी अघि बढ्दै जाउँ। र गजेन्द्र सर नेमाङ सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो श्रीमती पाउनु भएको छ, यति धेरै सपोर्ट साथ दिने पाउनु भएको छ, एकदमै खुसी लागिरहेछ। र नेङमाङ परिवारसँग म पनि जोडिन पाउँदा चाहिँ एकदमै एकदमै खुसी लाग्छ। र यसको विशेष चाहिँ गजेन्द्र सरलाई नै धन्यवाद दिन चाहन्छु र युकेमा रहनुभएको नगेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बधाई, धन्यवाद अनि बधाई।
धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। यति नै कुरा।
यहाँ उपस्थित हुनुभएका आदरणीय मिडियाकर्मी मित्रहरू र एक हिसाबले भन्नुपर्दा यो जन्मोत्सव राष्ट्रिय महोत्सव जस्तो पो लागिरहेको छ। यस मानेमा कि सर्वसाधारण भनिएका मान्छेहरू जब सेलिब्रेटी हुन्छन् नि, त्यहाँ मन्त्रीहरूको जन्मोत्सव भन्दा पनि पब्लिकको ज्यादा अटेन्सन हुन्छ, ध्यानाकर्षण हुन्छ भन्ने उदाहरण आज सुब्बा गजेन्द्र नेम्बाङ र सुब्बेनी सविताज्यूले प्रस्तुत गर्नुभएको छ। र हाम्रो सविता भाउजूलाई जन्मदिनको हार्दिक मङ्गलमय धेरै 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 मुरी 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 शुभकामना। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवन, उत्तरोत्तर प्रगति, मनमा रहेका सबै इच्छाहरू पुरा हुन्। र उहाँलाई हामी के शुभकामना दिन चाहन्छौँ भने उहाँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको भन्दा लामो होस्। अनि अहिले 100 वर्ष क्रस गर्नुभएका आदरणीय सत्यमोहन जोशीज्यूको भन्दा पनि लामो होस्। हामी यो उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सविता भाउजूलाई मैले पहिलोचोटि कहाँ देखेको थिएँ म यहाँहरूलाई भन्न चाहन्छु, टेलिभिजनको पर्दा, मोबाइलको स्क्रिनमा देखेको थिएँ, त्यहाँ देखियो। त्यसपछि भाउजूसँग अर्को ठाउँमा भेट भयो र त्यसपछि मेरो मनमा भाउजूप्रति सदैव श्रद्धा पैदा भयो, दाजुप्रतिको विश्वास सधैँ थियो गजेन्द्र नेम्बाङजीप्रति। उहाँ तेज तरार हुनुहुन्छ, प्रखर हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, हर हिसाबले कम्पिटेन्ट व्यक्तित्व भनेर मैले उहाँलाई प्रशंसा गर्न चाहन्छु। गजेन्द्र नेम्बाङजीको नाम चाहिँ मैले अहिले सुनेको होइन है, फेरि यहाँहरूलाई म प्रश्नै भनिदिन्छु। मैले उहाँलाई पनि भनेको थिएँ, मनोक्रान्तिको जतिखेर सिक्का जमिरहेको थियो, अहिले पनि उहाँहरू मनोक्रान्ति भनेर सोसल साइटहरूमा, मिडियाहरूमा धेरै सल्लाह लाउनुहुन्छ र राम्रो काम गरिरहनु भएको छ। योगी विकासानन्दले उहाँको नाम धेरैचोटि लिनुहुन्थ्यो। पुरानो सिडी सुन्नुहोस् तपाईँले एकचोटि, मैले सुनेको छु। जस्तो हाम्रो गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ, त्यसपछि हाम्रो गजेन्द्र नेम्बाङजी हुनुहुन्छ, उहाँहरू त्यसको स्टार अभियन्ता हुनुहुन्छ। या फेरि अभियन्ता भन्नासाथ यो अलिक गडबडी पैदा भएको छ, सच्याएर बुझ्नु होला। उहाँहरू चाहिँ रियल अभियन्ता हो, फेरि सामाजिक अभियन्ता भनेको होइन। फेरि अस्ति भर्खर 2 मिलियन क्रस गरेको एउटा यो भाइ सखी गोरीको भाइ के रे हाम्रो लामो लामो कपाल पाल्नु भएको छ नि, हो, उहाँकोमा सामाजिक अभियन्ताको छवि तपाईँले देख्नु भएको छ। म धेरै लम्बे तान कुरा गर्न चाहन्न। मान्छेको निम्ति जन्म र मृत्यु शाश्वत सत्य हो। बीचका सबै घटनाहरू भनेको जीवन कटाउने मेलोबेसो हो। मान्छे जुन दिन जन्मिन्छ, जुन बार जन्मिन्छ, त्यो बारलाई उसले हमेसा हमेसा याद राख्छ। दुनियाँमा थोमस अल्भा एडिसन भन्ने विश्वप्रसिद्ध वैज्ञानिकले आफ्नो नामै बिर्सेका थिए अरे प्रयोगशालामा धेरै दिन बस्दा। तर मान्छेले आफ्नो नाम प्लस जन्ममिति जस्तो सुकै परिस्थितिमा पनि भुल्दैन, किनभने त्यो उसको विशेष दिन हो, विशेष दिन हो। यो धरती टेकेको यो पृथ्वीमा निश्चित अवधि सहित रहनको लागि हुन सक्छ म्याक्सिमम परम आयु सहित 150 वर्ष पनि हुन सक्छ कसैको। त्यतिसम्म बाँच्न पृथ्वीमा भिसा पासपोर्ट सहित आएको प्राणीको नाम हो मान्छे। र मान्छेको जिन्दगी हमेसा हाँसी खुसी जिउनु पर्छ। आँसु पनि छ, हाँसो पनि छ, रोदन पनि छ, सबै छ। जिन्दगी इन्द्रेणीमय छ। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले झरी हुन्छ, कहिले बादल हुन्छ। सृष्टिको नियम अपरम्पार भए जस्तै मान्छेको जीवनमा पनि खुसी, सुख, दुःख, प्रेम, करुणा आदि इत्यादि रिस, अनुराग हुन्छ। यो मान्छेको स्वाभाविक प्रवृत्ति हो। मान्छे इनोसेन्ट भएर मलाई हुन त एउटा याद आउँछ, हाम्रो गजेन्द्र नेम्बाङजी एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ। All are equal but some are more equal भनेर जिन ज्याक रुसोले ब्याक टु नेचरमा इन्टरप्रिटेसन गर्नुभएको थियो। भनाइको मतलब मान्छे जन्मजात सबै समान हुन्छ, केही चाहिँ विशेष रूपमा समान हुन्छ अरे। को हो त्यो विशेष रूपमा समान? त्यो भनेको धन्दा सेठ, गल्लावाल, ठुला ठुला मानिसहरू, सिसाका महलमा बस्नेहरू, शासकहरू, प्रशासकहरू, ठुला ठुला चिल्ला चिल्ला कारमा हिँड्ने मान्छे विशेष रूपमा समान हुन्छ अरे। हामी जम्मै साधारण मान्छे, अहिले गरे न त कहिले कोडा कटकट झार पत्कर ह्याकोलाले पेले पनि हुने, साम दाम दण्ड भेद नीति आदि इत्यादि प्रयोग गरेर पेलपाल झेलझाल ठेलठाल गर्दा पनि फरक पर्दैन भन्न खोज्या होला। तर आजको समयमा हर मान्छेको महत्त्व छ, उसको विशेष खालको खुबीलाई प्रशंसा गर्नुपर्छ। र मैले त यहाँ आउँदा के महसुस गरेँ भने साँचो अर्थमा सच्चा नेपालको इन्द्रेणीमय स्वरूप अहिले यहाँ तिलबहादुर कार्कीजीले नेतृत्व गरेको संयुक्त अपाङ्ग केन्द्रमा तपाईँले देख्न सक्नुहुन्छ। धेरै बाबु नानीहरूको बीचमा यो जन्मोत्सव मनाइएको छ। यसभन्दा अगाडि पनि हामी आएका थियौँ, यहाँ धेरै बाबु नानीहरू हुनुहुन्छ र सायद बाबु नानीको लागि पनि केही स्पेसल उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ। यो चखेवा जोडी, यो परेवा जोडी, यो अत्यन्तै सुन्दर जोडी सविता भाउजू र गजेन्द्र नेम्बाङजीको जोडीको लागि कुनै गायकले राम्रो गीत गाइदिनु होला। मलाई त गलाले धोका दिएको छ, त्यसकारण गाउँभन्दा पनि सक्दिनँ। र उहाँहरूलाई यति भनिसकेपछि शुभकामनाका दुई शब्द भन्नुभएको थियो, कति 2-3 हजार कति पुगेको नि माफ माग्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने गजेन्द्र नेम्बाङजीले जहिले पनि दुखी गरिबको लागि केही गर्नुपर्छ, खास केही काम गर्नुपर्छ भनेर सोच्नुहुन्छ। रोगी, असहाय, गरिब, बालबालिका, दुखीहरूको निम्ति तिलबहादुर कार्कीजीले स्तुत्य पहल जो गर्नुभएको छ त्यसमा होस्टमा ऐसे गर्नको निम्ति पनि हामी तयार छौँ। जन्मोत्सव मनाउनु त यसरी मलाई पनि लोभ लाग्यो है, अब मैले पनि बहिना राखेँ, अर्कोचोटि यहीँ जन्मोत्सव मनाउँछु। किनभने समाजको लागि केही गरेर जन्मदिनलाई सेलिब्रेसन गर्नु जस्तो भव्यतापूर्ण काम केही पनि हुँदैन। तपाईँलाई थाहा छ, अस्तित्ववादी दार्शनिक अल्बेयर कामु हरेक आफ्नो जन्मदिनमा जब केक काटिन्थ्यो, माइन फुकिन्थ्यो, त्यतिखेर रुनुहुन्थ्यो रे, किनभने मेरो आयु एक वर्ष छोटियो भनेर। तर हामी कति सुखी छौँ, हामी कति प्रसन्न मुद्रामा हुन्छौँ, हामी त आफ्नो आयु एक वर्ष घट्यो भन्दैमा चिन्ता गर्दैनौँ, हाँस्छौँ, सेलिब्रेसन गर्छौँ। यही हो हाम्रो खास विशेषता, हामी नेपालीहरूको, हामी देशभक्तहरूको विशेषता यही हो। यहाँ सबै जाति, भाषा, वर्ण, लिङ्ग आदि इत्यादि हटाएको छ र सबैको आदर कदर भएको छ। म सबैलाई फेरि पनि सेवालो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु, जोजोलोपा भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, अनि छुटेको के छ, नमस्कार होला, नमस्कार पनि भन्न चाहन्छु। र भाउजूलाई आज सविता भाउजू, सविता नेम्बाङ भाउजूलाई उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना फेरि टक्र्याउन चाहन्छु। उहाँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, उत्तरोत्तर प्रगति होस्, बाबु नानीहरूको पनि जय कल्याण होस्, नेम्बाङ कुलको इज्जतलाई बाबु नानीहरूले सातौं आसमानमा पुर्याइदिनुहोस्, देश विदेशमा तपाईँहरूको नाम चम्कियोस्, काम पनि भव्य सभ्य गरिमामय होस् र यहाँहरूले आँटे चिताएका सबै कामहरू पुरा हुन्। पूर्वाञ्चलबाट उदाएको यो सूर्य संसारभरि चहक र महक बोकेर फेरि पनि अगाडि बढोस्, म यही भन्न चाहन्छु। र wish you all the best, always be happy भन्दै मेरो मनका शुभकामनाका शब्दहरू यही टक्र्याउन चाहन्छु। शुभकामना छ है, शुभकामना। धन्यवाद।
धन्यवाद पुण्य गौतमजीलाई। त्यसै गरी यही संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका ओनर हुनुहुन्छ श्री तिल बहादुर कार्कीजी, उहाँलाई पनि सविता नेम्बाङजीलाई जन्मदिनको शुभकामनाको छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक बहिनी। आदरणीय पत्रकार बन्धुहरू लगायत संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट टिम मेम्बर लगायत 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट आदरणीय भाउजू सविता नेम्बाङको जन्मदिन अवसर पारेर आज यहाँ कार्यक्रम गर्नुभएकोमा छ। म उहाँलाई अनि गजेन्द्र नेम्बाङ लगायत भाउजू लगायत सम्पूर्णलाई म धेरै धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र अगाडि बढ्दै जानुहोस्। आदरणीय मेरा भाउजू दाजु, भनिन्छ भाउजू भनेको आमा सरह भने दाई भनेको बाउ सरह हो। बाउ पछिको दाई बाउ हुन्छ अरे, आमा पछिको भाउजू पनि आमा हुन्छन् अरे। र आज यो कार्यक्रम आयोजना उहाँहरूले गर्नुभएको र तपाईँहरू कति मित्र मिडिया भाइ बहिनीहरूलाई थाहा पाउनु भएको होला। आज यो मेरो होइन कि आज तपाईँहरूको हो। म भन्ने गर्छु क्या, म जबसम्म हरेस खाँदैन मेरो जिन्दगीले तबसम्म म भनि नै रहन्छु। म मरेर गए तापनि क्यामेरा कहिले मर्दैन अनि मैले बोलेका शब्दहरू कहिले मर्दैन। र आजको दिन लाखौँ लाखौँ शुभकामना भाउजूलाई दिन चाहन्छु भने म हिजो मर्न हिँडेको पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मिएको मान्छे हो।
आमाको कोखबाट म अपाङ्ग जन्मेँ, त्यसपछि मेरो आमा र मलाई गाउँबाट निकाले अलक्षिणले यस्तो 24 औँला अपाङ्ग छोरो जन्मियो भनेपछि त्यो आइमाईको के दोष, त्यो महिलाको के दोष? र मेरो आमालाई केही नहोस् भनेर म 9 वर्षको उमेरमा 2029 सालको जन्म भने 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। 7चोटि बिख खाएँ, त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेँ र 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। मलाई लोभ छैन, 48 वर्ष पुग्यो, अब कति बाँकी छ। र मैले एउटा सादा फुलबारी बनाएको छु, एउटा पकाउने भाँडो भन्ने एउटा घर बनाएको छु, त्यसमा चामल सबैले हाल्नुपर्छ। एक मुठी चामल हाल्यो भने त्यो एक मुठीले 100 मुठी बन्छ अनि 100 मुठीले 500 मुठी बन्छ। त्यस कारणले तपाईँहरूले जहाँ जहाँबाट भूमिका खेलिदिनु भएछ, देश विदेशबाट लगायत पत्रकार भाइ बहिनीहरू लगायत कलाकार लगायत सम्पूर्णले आफ्नो ठाउँबाट भूमिका खेलिदिनु भएको छ। यो मेरो होइन कि तपाईँहरूको हो। र यदि थाहा हुन्छ कि निस्वार्थमा लाग्ने मान्छे, निस्वार्थमा हिँड्ने मान्छे कहिले पनि पछि हट्दैन र कहिले पनि पछि डराउँदैन। र त्यस्ता व्यक्ति, त्यस्ता मान आज 751 भन्दा बढी अवार्ड पाएको थियो। त्यो मैले साँच्चै राम्रो काम गरेँ भनेर, कल्पना गरेँ भनेर सबैले माया गरेर अवार्ड पाएको हो, त्यत्तिकै पाएको होइन। त्यो अवार्ड मैले लिएर जान्न। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि देश विदेशमा हुनुहुन्छ भने यो नानी बाबुहरूको लागि सहयोग गर्नुहोस्। मिडियाले आफ्नो ठाउँमा आफ्नो भविष्य आफ्नो उसमा चाहिँ भूमिकाहरू निभाइदिनुहोस्। यो संस्था भनेको मेरो होइन कि पवित्र मन्दिर र यो संस्था जति पनि पत्रकार बन्धु, मिडियाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जतिकै सहयोगी भावनाहरू हुनुहुन्छ, हरेक ठाउँबाट तपाईँहरूले गर्नुभएको योगदान अवश्य तिलबहादुर कार्कीले पुरा गरेर ढुङ्गाको अक्षरमा नाम लेखेर मात्रै तिलबहादुर कार्की मऱ्यो भने आत्मा शान्ति हुन्छ। नभए होइन भने तिलबहादुर कार्कीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अन्तर्राष्ट्रियसम्म तिलबहादुर कार्कीले तिलबहादुर कार्कीको संस्था होइन, तिलबहादुर कार्कीको बच्चाहरू होइन, आम नेपाली आमाहरूको बच्चाहरू, नेपाली बाबाको बच्चाहरू, सबैको बच्चाहरू, कसलाई रहर हुन्छ र? त्यस कारणले गर्दाखेरि आज सविता भाउजू लगायत गजेन्द्र नेम्बाङ दाईलाई पनि आजको जन्मदिन अवसर पारेर नानी बाबुहरू ह्याप्पी अनि खुसी। अब केक पनि काट्नेछौँ र केक काट्नुभन्दा अगाडि पनि तपाईँहरूलाई मायाको चिन्ह यो संस्थाले दिँदैछ। जो जो पाँच थरी समाजहरू आउनुभएको छ, पाँच थरी दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइ आउनुभएको छ, उहाँहरूलाई पनि आज पाहुनाहरूलाई पनि हामीले यो संस्थाले आज भाउजूको जन्मदिन अवसर पारेर मायाको चिन्ह यो संस्थाले दिँदैछ। कुनै दिन बाटो नबिराइकन तपाईँहरू पनि तपाईँहरूको छोराछोरीको बर्थडे होला, तपाईँहरूको एनिभर्सरी होला, तपाईँहरूको पितृको नाममा हामी त्यहाँ गएर इच्छा खुवाउन भनेर तपाईँहरूलाई मन नाम लेख्नका लागि अथवा मन सम्झिनका लागि आज मायाको टिम संस्थाले दिँदैछ र टिम मेम्बर लगायत सबैले दिएछ। र मैले सविता भाउजू लगायत गजेन्द्र नेम्बाङ दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र लाखौँ लाखौँ शुभकामना, उत्तरोत्तर प्रगति होस् अनि चिताएको कामहरू पुगोस्, लड्दा पनि ठेस नलागोस् र सोचेको कामहरू पुगोस् भन्दै संस्थाको तर्फबाट, टिम मेम्बरको तर्फबाट, 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हामीले ह्याप्पी बर्थडे लाखौँ लाखौँ शुभकामना दिँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
धन्यवाद तिलबहादुर कार्कीज्यूलाई। त्यसै गरी हुनुहुन्छ सबैको माझमा वैशाखी डन नामले चिनिनुहुने नरनाथ गौतमजीलाई पनि सविता नेम्बाङजीलाई जन्मदिनको शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरनाथ गौतम।
सम्पूर्ण पत्रकार महोदयहरू र सम्पूर्ण देशभक्त वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज आदरणीय वरिष्ठ समाजसेवी सविता मेरो भाउजू हुनुहुन्छ, प्यारो भाउजू, उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।
म अलिकति केक काट्नु पहिला
र देशैभरि 3 करोड जनता तर्फबाट र अपाङ्ग असक्त जनानु घाइते र यहाँका संयुक्त अपाङ्ग एकता केन्द्रका बाबु नानीहरूको तर्फबाट पनि
पहिला यो काट्ने, बोल्ने त पछि
होइन,
फेरि पनि
नदिनु यो
तपाईँ बोल्ने,
लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँ बोल्ने अनि हो र?
काटिहाल्नुपर्छ कि
अब म धेरै भाषण गर्न चाहन्न।
अब तपाईँले चाहिँ
यस्तो विभिन्न सङ्घ संस्थामा हजुरहरूको खाँचो छ, दाजुभाइ तथा दिदीबहिनीहरूको खाँचो छ।
यसै गरी सबैको सङ्घ संस्थामा पुगिदिन, गइदिन, आइदिन म अनुरोध गर्दछु। किन यस्तै बेला त हो नि होइन, बर्थडे पर्दाखेरि विभिन्न बुबाको आमाको खाना खुवाउने दिनमा यस्तै हजुरले यस्तै कार्यक्रम गर्दै यस्तो विभिन्न सङ्घ संस्थालाई चाहिँ अहिलेसम्म सहयोग गर्दै आउनु भएको छ। धेरै खुसी लागेको छ। आज सविता म्याडमजी आउनु भएको छ, के अरे भाउजू आउनु भएको छ, त्यसरी आदरणीय मेरा गजेन्द्र नेम्बाङ मेरा आदरणीय दाई आउनु भएको छ, खुसी लागेको छौँ। म धेरै भाषण गर्न चाहन्न। भाषण गर्ने ठाउँमा एक्सनमा लिने, एक्सनमा उत्रिने ठाउँमा चाहिँ नरनाथ गौतम छोड्दैन कसैलाई पनि।
कसलाई
त्यसको बारेमा म अगाडि बढ्नेछु र आज चाहिँ छोटो मिठो यही नै भनाइ टुङ्ग्याउँदै म बिदा हुन्छु।
पठाइहाल्नु पैसा उ त
हस्त नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।